आज मेरो स्टुडियोमा बसेर यसो यो पेन्टिङको बारेमा, यो पेन्टिङ चाहिँ मैले रिटच गर्दैछु। So let's just talk about this painting. Retouch गर्नुको लागि पनि कारण छ। Someone is really interested on this work. So यसको अवस्था अलिकता कलर खुइलेको त्यस्तो अवस्थामा भएको भएर मैले यसलाई टच गर्दैछु। यो पेन्टिङको टाइटल चाहिँ उल्लु जस्तै। यो मैले 2021मा बनाएको थियो। अनि 2021मा मैले यो लकडाउनको लागि लाइक how म आफ्नो व्यक्तिगत तर्कबाट चाहिँ लकडाउनको सिरिजमा like how I feel about lockdown भनेर त्यसलाई बेस गरेर यो पेन्टिङ गरेको थियो। यो चाहिँ लाइक हामी कस्तो भयो भने त्यति बेला टाइम धेरै भए जस्तो, एकदमै फ्री भएको जस्तो भएको थियो। लाइक सधैँ काम गरिराख्ने मान्छेलाई लकडाउनमा अचानक एक्कासी काम रोक्दाखेरि चाहिँ हामीलाई के भयो भने अब पेन्टिङ यति धेरै पेन्टिङ गर्छु भन्ने त्यो सोच आएको थियो। तर के भइदियो भने एकछिनपछि गर्छु, आज गर्छु, भोलि गर्छु भन्दा भन्दै अहिले भरे गर्छु, भोलि गर्छु, बेलुका गर्छु भन्दा भन्दै टाइम चाहिँ 2-3 महिना बितेको थाहा नै भएन। सो हामी उल्लु जस्तै टोलाएर बसिरह्यो त्यति बेला। अनि घडीमा स्विच चाहिँ बित्ने, अनि हात चाहिँ यति धेरै आएको जस्तो हुने, काम चाहिँ केही नहुने। त्यही भएर यसमा हातहरू मैले मल्टिपल हात चाहिँ किन राखेँ भने चाहिँ हामीले मल्टिपल थिङहरू गर्नु सक्छ भन्ने त्यो सोच थियो कि। तर टाइमसँगै त्यो जति गर्नु सक्ने त्यति पनि नगरेको भएर यो हातहरू चाहिँ युजलेस भएको भनेर देखाउनु खोजेको। अनि यो पेन्टिङमा यहाँनिर डाइस चाहिँ रोल भइरहेछ होइन। यो डाइसको अर्थ चाहिँ के हो भने लकडाउनको बेलामा हामीलाई के थियो भने अब के हुन्छ, भोलिको दिनले कस्तो दिन ल्याउँछ होइन। आज त हामी अलि सहज भएर बसिरहेछ, तर त्यति बेला हामीलाई के थियो भने एउटा डर थियो, एउटा त्रास थियो। यो कोरोनाबाट हामी लाइक हाम्रो सिभिलाइजेसनले यो कोरोनासँग बिट गर्नु सक्छ कि सक्दैन थाहा थिएन। त्यही अनुरूप अब डाइसले कुन चाहिँ पाटो लिन्छ भन्ने थाहा नभएको भएर डाइस is still rolling, अब कुन पासो आउँछ भन्ने थाहा नभएको भएर त्यो रोलिङ डाइस राखेको थियो। तर जे भयो राम्रै भयो। अनि यो आँखामा पट्टी चाहिँ के भयो भने you can use your hand but you don't see what actually going to be happen भन्ने टाइपले हामीमा लाइफ छ होइन, तर हामी अन्धो छ कि अबुझ छ। हामीसँग दृश्य छ तर हामीसँग अगाडिको भविष्यको प्रतिको त्यो अगाडिको दृश्यहरू चाहिँ हामीले सोचभन्दा बाहिर भएको कारणले मैले यसमा पट्टी लगाइदिएको। तर जे भयो राम्रै भयो होइन। हामीलाई कति कुराहरू कोरोनाले सिकाएर गयो होइन। तर कोरोनाको बेलामा गरिबीको कारणले धेरैले सुसाइड गरेको थियो। त्यही अनुरूप मैले त्यो सुसाइडको लागि इन्डिकेट गर्नुको लागि चाहिँ यो बिल्डिङ चाहिँ I recently forgot which hotel is this होइन, तर वर्ल्डको म्याक्सिमम् सुसाइड एटेम्प हुने होटेल भनेको चाहिँ यही होटेल हो। यसको लाइक एक्सटेरियर पार्ट यस्तो छ, यहाँ मान्छेहरू सुसाइडै गर्नु जान्छ होइन। तर मैले यो बिल्डिङ बनाउनुको कारण चाहिँ लकडाउनमा धेरै सुसाइड भयो भनेर इन्डिकेट गर्नुको लागि बनाएको थियो। अनि उल्लु चाहिँ कस्तो भने उल्लुको दुईवटा अर्थ छ। हाम्रो नेपालीमा चाहिँ उल्लु भनेको चाहिँ लाइक उल्लु जस्तै भने चाहिँ काम नपाएको टोलाएर बस्नुलाई उल्लु जस्तै भन्छ। विदेशीहरूले चाहिँ उल्लु is a wisdom bird, like नलेजको bird भन्छ होइन। यो दुइटै अर्थमा यो लकडाउनमा युज हुने भएर मैले हाम्रो नलेज पनि हाम्रो टोलाएको उल्लु जस्तै भयो, प्लस उल्लु त उल्लु जस्तै भएको भएर उल्लुलाई इन्डिकेट गर्नुलाई मैले उल्लुलाई यहाँ राखेको। पछाडिको त्यो रस्टेड घडी भनेको चाहिँ काम चल्ने पनि नचल्ने पनि भएर ह्युमन बिइङ होइन, मैले आफ्नो व्यक्तिगत तर्क राख्नुको लागि चाहिँ यो घडी इन्डिकेट गरेको थियो। सो मेरो कन्सेप्ट यो पेन्टिङमा त्यति मात्र थियो। Hopefully you guys understand what I was trying to say होइन। यो पेन्टिङ चाहिँ मैले एक्रिलिक प्लस चारकोल, यो जिन्सहरू चाहिँ मैले चारकोल ड्रइङ गरेको थियो। अनि यो रस्टेड पार्ट चाहिँ मैले टेक्स्चर लिएको थियो, मल्टिपल लेयर अफ टेक्स्चर। अनि यो ब्ल्याक एन्ड व्हाइट चाहिँ किनभने हातहरूमा लाइक कलर थिएन भन्ने टाइपको, लाइफलेस टाइपको देखाउनु खोजेको। Thank you for watching the video. Hopefully I will see your next story about my next painting. Thank you.